नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। म उपस्थित भएको छु हजुरकै साथी प्रकाश गिरी। र आज मैले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भनेदेखि हजुरहरूलाई एउटा तासको गेम देखाएको थिएँ, अस्ति नै सिकाउँछु भनेको थिएँ, हजुरहरूलाई कौतूहलता भइरहेको होला र त्यो गेम पनि कसरी गर्ने हो आज म सिकाउँछु। र अर्को एउटा मैले गाउँखाने कथा पनि सोधेको थिएँ हैन हजुरहरूलाई, त्यो गाउँखाने कथाको सही एन्सर पनि भन्छु। कति साथीहरूले त सही एन्सर पनि दिनुभएको छ, उहाँहरूलाई धन्यवाद। र अरू साथीहरूलाई पनि थाहा नहुने साथीहरूलाई आज म त्यसको सही एन्सर के हो भनी भन्छु। र अर्को नयाँ कुरा एउटा मैले आफैले एउटा मेरो नामको शीर्षक राखेर कविता बनाएको छु, जुन प्रकाश शीर्षक राखेर कविता बनाएको छु र यो कविता पनि हजुरले मन पराइदिनुहुन्छ भन्ने ढुक्क भएको छु। साथीहरू, मैले तपाईहरुलाई चाहिँ अघिल्लो भिडियो बनाउने बेलामा चाहिँ एउटा यो तासको गेम देखाएको थिएँ नि, तर त्यो तासको गेम चाहिँ देखाएको मात्रै थिएँ, तपाईहरुलाई सिकाएको थिएन, सिकाउँछु भनेको थिएँ। पछि भिडियो बनाउँदाखेरि कसरी गर्ने हो म सिकाउँछु भनेको थिएँ, हजुरहरू कसरी दिमाग लाउनु होला, आफै जान्नु होला भनेको थिएँ र हजुरहरूले त्यति पत्ता लगाउन नसकेको जस्तो लाग्यो मलाई हैन। अब म आजको भिडियोमा चाहिँ यो कसरी गर्ने हो भनेर म तपाईहरुलाई सिकाउँछु। कहिलेकाहीँ साथीहरू भेटघाट हुँदाखेरि, साथीहरू जम्मा हुँदाखेरि चाहिँ कहिलेकाहीँ गर्दाखेरि हजुरहरूलाई पनि रमाइलो लाग्छ। रमाइलो खालको गेम छ यो, नभनिकन चाहिँ पत्ता लगाउन गाह्रै छ हैन। र आज म तपाईहरुलाई यो कसरी गर्ने सिकाउँछु है त। अब म सिकाउँछु ल। पहिला मैले के गरेको थिएँ, 26 पति पल्टाएको थिएँ हैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, यसरी 26 पति पल्टाएको थिएँ है। अनि यहाँ राखेको थिएँ। अब यो जोड्दाखेरि 10 बनाउने भनेको थिएँ है मैले। 5 आयो भनेपछि 6 7 8 9 10 भयो हैन। यो कति आयो? 8 होइन त, 8 आयो, 9 10, यो कति आयो? 8 आयो है। 8 आयो भने चाहिँ 9 10, 10 बनाउने भनेको थिएँ हामीले। अब यो अङ्क जोड्दा 8 आएको एकपल्ट, दुईपल्ट 8 आयो है। 8 दुना 16, 16 5 21 भयो होइन त। 21 भइसकेपछि अब हामीले 21औँ पतिमा चाहिँ के निकाल्छौँ त भनेर भनेको थिएँ। 21औँ पतिमा कसरी निकाल्ने भनेर यसरी भनेको थिएँ हामीले होइन। अब 21औँ पतिमा के निक्लिन्छ हेर्नु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 21औँ पतिमा के निक्ल्यो? इट्टाको गुलाम हैन। यो चाहिँ कसरी थाहा हुन्छ भनेदेखि हैन, एउटा सजिलो आइडिया छ, अरू आफूले अहिले नभनिकन चाहिँ अरूले थाहा पाउँदैन हैन। एकदम सजिलो आइडिया छ। कसरी भने म तपाईँलाई अब सिकाएँ है त। कसरी गर्ने भने हामीले तास 26 पति पल्टाउने बेलामा चाहिँ के गर्ने भने यसो गर्ने हेर्नु है, अरूलाई थाहा हुँदैन, आफूलाई मात्रै थाहा हुन्छ है। 1 भन्ने होइन, 2 3 4 5, कति भयो यहाँ हेरौँ फेरि एकपल्ट। 1 2 3 4 5 भयो है, 6 7, 7 पति पल्टाउँदाखेरि यो सातौँ पति चाहिँ हामीले याद गर्नुपर्छ क्या। सातौँ पतिमा के छ? तुरुपको अट्ठा छ है। सातौँ पति चाहिँ याद गर्ने हो कि हामीले, सातौँ पतिमा याद गर्ने, 7 भयो होइन, सातौँ पति याद गर्ने। र लास्टमा त्यो काउन्ट गर्दाखेरि चाहिँ यो सातौँ पतिकै तास निक्लिन्छ क्या। जतिसुकै गरे, जतिसुकै अङ्क जोड्दाखेरि जतिसुकै अङ्क आए पनि सातौँ पतिकै तास निक्लिन्छ क्या। त्यहाँनिर चाहिँ हामीले सातौँ पतिमा तुरुपको अट्ठा छ है, हेरौँ है त, नपत्याए। 7 भयो होइन, 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। हामीले अब यसरी सातौँ पति याद गरिसक्यौँ होइन। अब 26 पति चाहिँ पल्टायौँ भनेर साथीहरूलाई हल्का झुक्क्याउने हो कि, सातौँ पति चाहिँ आफूले मात्रै याद गर्ने हो कि। 26 पति हामीले पल्टायौँ है। अब अङ्क हेरौँ है त कति आउँछ। 10 10 बनाउने 6 आयो है, 6 7 8 9 10 भयो है। यहाँ कति आयो? 5 आयो है, 6 7 8 9 10 है। यहाँ कति आयो? 5 आयो, 6 7 8 9 10। अब बाँकी तास चाहिँ यहीँ माथि नै राख्ने हो क्या हामीले, मुनि राख्नु हुँदैन है, बिग्रिन्छ, माथि नै राख्नुपर्छ। अब हामीले कति कति आएको थियो? 5 आएको थियो है एकपल्ट, 5 आएको थियो, अर्कोपल्ट नि 5 आएको थियो, 10 भयो, अर्कोपल्ट 6 आएको थियो, 6ले 16 भयो है। 16औँ पतिमा अब त्यो हामीले सातौँ पतिमा जुन हेरेको थियौँ नि, हामीले याद गरेको थियौँ नि, त्यही तास आउने हो कि। 16औँ पतिमा चाहिँ जतिसुकै अङ्क होस् लास्टमा तिनवटा काउन्ट गर्दाखेरि त्यही सातौँ पत्तीकै तास निक्लिन्छ क्या। नपत्याए हेर्नु है त, 16 भएको थिएँ, 16औँ पत्तीमा अहिले हामीले हेरेको तुरुपको 28 निक्लिन्छ। हेर्नु है त, 1 है, 2 है, 3 है, 4 है, 5 है, 6 7 8 9 10 11 12 13 14 15 16औँ पत्तीमा के निक्लिन्छ भनेको थियो? हामीले सातौँ पत्तीमा तुरुपको 28 याद गरेको थियौँ नि, त्यही 28 निक्लिन्छ अरे 16औँ पत्तीमा। हेर्नु त हो कि होइन? 28 निक्ल्यो नि, हो ठ्याक्कै निक्ल्यो। हामीले सातौँ पत्ती 26 पत्ती पल्टाउने बेलामा चाहिँ सातौँ पत्तीको तास चाहिँ याद गर्ने हो होइन। जतिसुकै अङ्क आओस् ठ्याक्कै त्यही सातौँ पत्तीकै तास निक्लिन्छ है साथीहरू। यसरी हो है यो गेम, जान्नुभयो नि, सिक्नुभयो नि, हो ठ्याक्कै आफू तपाईँहरू पनि गरेर हेर्नु, ठ्याक्कै मिल्छ। सातौँ पत्ती याद गर्ने हो, 26 पत्ती पल्टाउने हो, काउन्ट गर्दाखेरि जतिसुकै अङ्क आओस्, चाहे जतिसुकै अङ्क आओस् मतलब छैन होइन, तर त्यही तास निक्लिन्छ। एकपल्ट ट्राई गरेर हेर्नु त ल, अब तपाईँहरू ट्राई गरेर हेर्नु है त, हुन्छ कि हुँदैन। यही हो है यसको सूत्र चाहिँ यही हो, सातौँ पत्तीको तास याद गर्ने, ठ्याक्कै मिल्छ। तपाईँहरूले पनि गरेर हेरिहाल्नु त ल, हुँदो रहेछ कि हुँदैन रहेछ। ल है, मैले यो तासको गेम तपाईँहरूलाई सिकाएँ है त। साथीहरू, अस्ति मैले एउटा भिडियो बनाउँदा हजुरहरूलाई गाउँखाने कथा सोधेको थिएँ है। त्यो गाउँखाने कथा चाहिँ सही एन्सर के हो भनेर कमेन्ट गरिदिनु भनेको थिएँ। कति साथीहरूले चाहिँ सही एन्सर दिनुभएको छ होइन, उहाँहरूलाई थाहा रहेछ, सही एन्सर लेखिदिनु भएको छ, उहाँहरूलाई धन्यवाद होइन। र धेरै साथीहरूले चाहिँ थाहा नभएर होला भन्नुभएको छैन। र आज चाहिँ यो क्वेसनको सही एन्सर चाहिँ के हो म हजुरहरूलाई भनिदिन्छु है त। धेरै साथीहरूलाई थाहा पनि छैन, त्यस कारणले म यसको सही एन्सर चाहिँ के हो भनिदिन्छु। मैले क्वेसन के गरेको थिएँ भने पृथ्वीनारायण शाह नुहाउँदाखेरि चाहिँ स्विमिङ गर्दाखेरि चाहिँ यो औँलो चाहिँ भिज्दैन भनेको थिएँ है। यो औँलो पृथ्वीनारायण शाह नुहाउनुहुन्थ्यो, स्विमिङ गर्नुहुन्थ्यो, तर यो औँलो चाहिँ भिज्दैन भनेको थिएँ है। यसको सही एन्सर के हो भनेदेखि हजुरहरूले अलिकति दिमाग लाउनु पर्ने हुन्थ्यो होइन। सही एन्सर के हो भनेदेखि पृथ्वीनारायण शाह नुहाउनुहुन्थ्यो, स्विमिङ गर्नुहुन्थ्यो, तर यो औँलो कसरी भिज्छ त? यो औँलो त मेरो हो नि त। त्यस कारणले यो औँलो मेरो हो, पृथ्वीनारायण शाह नुहाउँदा स्विमिङ गर्दा भिज्दैन। क्वेसनको एन्सर यही हो। यो औँलो मेरो थियो, त्यसैले पृथ्वीनारायण शाह नुहाउँदा स्विमिङ गर्दा कसरी भिज्छ त, होइन त साथीहरू? क्लियर हुनुभयो नि। साथीहरू, आज म हजुरहरूलाई अर्को एउटा कविता पनि सुनाउँछु है, जसको शीर्षक चाहिँ मेरै नाममा छ। मैले एउटा मिठो कविता लेखेको छु, हजुरहरूले यो कवितालाई पनि स्वीकारिदिनु है त। ल अब मैले कविता सुरु गर्छु है त, जुन मेरै नामको शीर्षकमा लेखेको छु मैले। प्रकाशको जीवनमा उज्यालो तेज छरे हुन्छ, प्रकाशको जीवनमा उज्यालो तेज छरे हुन्छ, जुनी बित्ने सच्चा प्रेम गर्छौ भने प्रकाशसँग सुरु गरे हुन्छ, जुनी बित्ने सच्चा प्रेम गर्छौ भने प्रकाशसँग सुरु गरे हुन्छ। प्रकाश हो उज्यालो अन्धकारमा उसले कोही कसैलाई नै राख्न जानेको छैन, प्रकाश हो उज्यालो अन्धकारमा उसले कोही कसैलाई नै राख्न जानेको छैन, ज्यान दिन्छ साथीहरूलाई प्रकाशले कहिले धोका दिन जानेको छैन, ज्यान दिन्छ साथीहरूलाई प्रकाशले कहिले पनि धोका दिन जानेको छैन। प्रकाशले मनमा कुरा लुकाउँदैन कहिले पनि, प्रकाशले मनमा कुरा लुकाउँदैन कहिले पनि, सानालाई माया गर्छ ठुलालाई आदर गर्छ, साथी भनेपछि हुरुक्कै मर्छ जहिले पनि, सानालाई माया गर्छ ठुलालाई आदर गर्छ, साथी भनेपछि हुरुक्कै मर्छ जहिले पनि। मायालाई खेलाउन सम्झँदैन प्रकाशले कहिले पनि, मायालाई खेलाउन सम्झँदैन प्रकाशले कहिले पनि, सोचेर बुझेर काम गर्छ त्यसैले त विश्वासमा विश्वासघात गर्दैन प्रकाशले कहिले पनि, सोचेर बुझेर काम गर्छ त्यसैले त विश्वासमा विश्वासघात गर्दैन प्रकाशले कहिले पनि। इत्यादि कुरा सुनेपछि प्रकाशलाई जुनी बित्ने सच्चा प्रेमसँगै चोखो र पवित्र माया गर्छौ भने आफ्नो दिलमा सजाय हुन्छ। इत्यादि कुरा सुनेपछि प्रकाशलाई जुनी बित्ने सच्चा प्रेमसँगै चोखो र पवित्र माया गर्छौ भने आफ्नो दिलमा सजाय हुन्छ। तिम्रो खाली सिउँदो प्रकाशकै हातले रातो सिन्दुर रङ्गाए हुन्छ, तिम्रो खाली सिउँदो प्रकाशकै हातले रातो सिन्दुर रङ्गाए हुन्छ। साथीहरू, आजलाई बिदा हुन चाहन्छु यति गर्दै। र यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ आज म कोठामै बसेर भिडियो बनाएको छु। धेरै कमी कमजोरी हुन सक्ला, त्यसको लागि म सरी भन्न चाहन्छु। र यो हाम्रो च्यानललाई राम्रो च्यानल बनाउन हजुरहरूको धेरै ठुलो हात छ र यसलाई कसरी अघि बढाउन सकिन्छ, के गर्न सकेला, राम्रो कसरी बनाउन सकेला, हजुरहरूले सुझाव सल्लाह कमेन्टमा लेखिदिनु होला, ताकि म यो च्यानललाई राम्रो च्यानल बनाएर अगाडि बढाउन सकौँ र हजुरको साथ र सहयोग अवश्य पाउँछु होला भन्दै यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट पनि मजाले गर्दै अघि बढाइदिनु होला भन्दै आजको लागि म हजुरहरूबाट अर्को भिडियो नाइन्जेलसम्मको लागि छुट्न चाहन्छु। पुनः अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस् त, आजको लागि नमस्ते, बाई बाई।